बदमासी गर्दा के गर्दा म
क्रिस्चियन भिलेज क्लब संस्था यहाँ हामीले तयारी गरेर यसो खुसियालीमा भेटघाट, आफन्त, साथीभाइ भेटघाट यस्तो हुने एउटा अफिस जस्तो हामीले तयारी गरेको।
नमस्ते अनि सम्पूर्णलाई राई विष्णु च्यानलमा स्वागत गर्न चाहन्छु। म विष्णु। आज चाहिँ प्रतिमा बर्थडे रहेको छ र त्यसै साथसाथमा उहाँलाई विस गर्नका लागि यहाँ सम्पूर्ण उहाँको साथी र इष्टमित्रदेखि लिएर छरछिमेकीदेखि लिएर हामी यहाँ आएका छौँ, उपस्थित भएका छौँ। र तपाईँहरूलाई एकछिन पछाडि उहाँको प्रोग्रामको के कस्तो के के रहेको छ र के के गर्नुपर्ने छ र के हुन्छ यसमा पछाडि एकछिन पछाडि तपाईँहरूलाई हामी देखाउनेवाला छौँ। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, छेउमा रहेको बेल आइकन दबाउन नभुल्नुहोला भन्दै भिडियोलाई तपाईँहरूलाई कन्टिन्यू गर्दैछु, तपाईँ इन्जोय गर्नुहोला।
नमस्ते, म लिजा थामी। आज चाहिँ मेरो बर्थडे सेलिब्रेसन गरिरहेको छु र एक दुईजना साथीहरू बोलाएर, कोरोनाको कारणले आज धेरै बोलाउनु पाएन, त्यसैले एक दुईजना साथीहरूलाई चाहिँ यसो सेलिब्रेसनको लागि हामी सबैजना यहाँ भेला भएको छौँ। सबैले इन्जोय गर्नुहोला, त्यसैले त्यति भन्न चाहन्छु। धन्यवाद।
यो चाहिँ अहिले चाहिँ हाम्रो अहिले चाहिँ भनौँ न यो अब हाम्रो पार्टी सुरु भइरहेछ र जसमा चाहिँ अहिले चाहिँ हामीहरू यो चाहिँ भनौँ न सेलिब्रेसन कार्यक्रमबाट चाहिँ अहिले चाहिँ खानाको लागि यहाँ धमाधम अहिले चाहिँ दिने काम रहेको छ। र यो चाहिँ अहिले चाहिँ भनौँ न यहाँ अब भनौँ न हाम्रो सानो केटाकेटीदेखि लिएर, यस, गुड गुड जब। र अहिले चाहिँ भनौँ न यहाँ अब चाहिँ हाम्रो खानेक्रम सुरु रहेको छ र जसमा चाहिँ यहाँ हाम्रो ब्युटिफुल लेडीहरूको साथमा आज चाहिँ हाम्रो तपाईँहरूलाई केही एकछिन पछाडि यहाँनिर हाम्रो विभिन्न कार्यक्रम पनि हुनेवाला छ र साथसाथमा यहाँनिर डान्स प्रोग्रामदेखि लिएर विभिन्न प्रोग्राम पनि अहिले चाहिँ हामी देखाउनेवाला छौँ। र अब चाहिँ यहाँनिर एकदम धमाधम होइन भेराइटिज यहाँ बुफे रहेको छ, बुफे यहाँ राखेको छ र यसबाट सट्टसँग सर्भिस बुफे। यहाँ चाहिँ अहिले देखिराख्नु भएको छ, यहाँ चाहिँ सेल्फ सर्भिस र यहाँ चाहिँ अब भनौँ न एकदमै अहिले चाहिँ भनौँ न यहाँनिर चाहिँ Hello, Lina. Another your friend.
Subscribe and like and share.
अहिले चाहिँ यहाँ चाहिँ भकाभक सबैले सेल्फ सर्भिस लिइराख्नु भएको छ र अब चाहिँ अहिले चाहिँ भनौँ न यहाँनिर चाहिँ अहिले चाहिँ फर्स्ट स्टेप नास्ता जस्तै रहेको छ र अब एकछिन पछाडि हामी केही समय पछाडि हामी केक काट्नेवाला छौँ र अहिले चाहिँ उपस्थित हुने क्रम एकदमै जारी रहेको छ र तपाईँहरूले देखिरहनु भएछ। यो चाहिँ पहिला चाहिँ अहिले चाहिँ फर्स्ट स्टेप नास्ता फर्स्ट स्टेप रहेको छ। त्यसपछिबाट चाहिँ अब चाहिँ यहाँनिर एकदमै आइटम चाहिँ रहेको छ। के के रहेछ फर्स्ट? यस, अरू ओके,
Mommy, you also ask something?
तर त अब इन्जोय गर्दैछौँ हामी सबैजनाले होइन।
Just enjoy.
यस्तो समय सब फेरि पनि आओस्, फेरि पनि यसरी इन्जोय गर्नु पाऊँ हामीले होइन।
Gathering गर्नु पाऊँ।
सब समय हामीलाई यही चाहना र यही इच्छा हुन्छ कि अब साथीभाइ सबैजना गेट टुगेदर गरौँ, तर कोभिडले गर्दा चाहिँ अब हामी सबैजना चाहिँ अब सेलिब्रेट गर्नु त सकेनौँ, तर पनि जस्ट it's okay, हामी यति चाहिँ गऱ्यौँ र पनि खुसी छौँ हामीहरू।
But you are enjoying.
Enjoy, हामी पुरा इन्जोय गर्दैछौँ। भर्खर स्टार्ट मात्रै गरेको, अब अझै छ बाँकी, बाँकी अझै छ। तपाईँ पनि बोल्नु पऱ्यो नि, अघिसम्म बोल्नु हुँदैन थियो, बोल्नु पऱ्यो।
नमस्ते, म रुबिना। म चाहिँ लिजाको साथी। आज उसले मलाई बर्थडे इन्भाइट गरेको थियो, अनि उसको लागि चाहिँ म यहाँ बर्थडेमा होइन थोरै इन्जोय गर्नु आएको। अनि उसको लागि अब हामीले विस पनि अब दिनेछौँ, उन्नति गरोस्, प्रगति गरोस्। हामी होइन यत्रो टाढोदेखि दुःख गर्नु आएको। हाम्रो सन्डे एक दिन छुट्टी हुन्छ। हामी यति पनि गरेन भने हामीलाई के भन्नु होइन, हामी यति पनि गरेन भने हाम्रो लागि केही पनि छैन, किनभने हाम्रो सन्डे एक दिन छुट्टी हुन्छ होइन। अनि त्यहाँदेखिको हल्का बर्थडे पार्टी हुँदैछ अब हाम्रो लागि। अनि आजको लिजाको बर्थडेमा अब रमाइलो इन्जोय हुँदैछ, सबैजनाले इन्जोय गर्दैछ। कोभिडले गर्दा जे होस् भित्रभित्र चाहिँ अलिअलि मान्नु चाहिँ पाउँदैछ बर्थडे चाहिँ होइन।
त्यही त बर्थडे पनि मनाउनु पाइसक्यो, खानु पाइँदैछ।
ठुलो कुरा हो। खानु चाहिँ चाहन्छु।
सिग्नेचरहरूलाई क्या
यो चाहिँ जस्ट अन्ली फर सो है, कसले पनि खाएको छैन, यो चाहिँ हुँदैन, अन्ली फर यो चाहिँ सो हामीले।
यो खानु चाहिँ एकैजना मात्रै रहेछ।
तँ पनि बोले।
बोलेको फ्रन्टमै बोलेको चलेको छैन भर्खर।
एउटै मात्रै खोलेको हो? हाँ? ए
त्यो पनि कस्तो
अचार चाहिँ मिठो छ है।
एकदमै ह्याप्पी है, खुसी भइरहेको छ क्या। ह्याप्पी भयो? ह्याप्पी, एकदम ह्याप्पी। मेरो लिजा साथी है, एकदमै ह्याप्पी छु क्या।
यस।
बर्थडेमा आउनु पाउँदा।
ह्याप्पी मात्रै हुनु भएन, इन्जोय पनि गर्नु पऱ्यो नि त, नाच्नु पनि पऱ्यो, गाउनु पनि पऱ्यो।
इन्जोय पनि अब We also dancing.
birthday girl त अन्त बर्थडे गर्ल त झन् नाच्नु परेन, बर्थडे गर्ल त चुपचाप बसेर खाएको मात्रै गरेर भएन, बर्थडे गर्लले त सबै हेर्नु पऱ्यो, नाच्नु पनि पऱ्यो होइन।
या गर्ने हो नि के हामी यहाँ।
मुस्कान चाहिँ के हो, अनुहारमा पनि बोल्नु पऱ्यो नि त।
बहिनीको बर्थडे पार्टी हो, त्यसैले हामी सबैजना भेला भएर आज उसलाई विस गर्न आएको।
तपाईँहरू सबैलाई म नमस्कार गर्छु। सर्वप्रथम म चाहिँ मिना लामा, म दार्जिलिङबाट आएको, हङकङमा आएको मेरो 22 वर्ष लगभग भयो र लिजालाई चिनेको मेरो 10 वर्षदेखि अघि नैदेखि चिनाजाना। र म चाहिँ उसले मलाई यहाँ हङकङमा मम्मी भनेर बोलाउँछ, म उसलाई छोरी जस्तै रेस्पेक्ट गर्छु, उसले पनि मलाई मम्मी जस्तै गरेर रेस्पेक्ट गर्छ। र उसको टेक केयर, उसलाई बदमासी गर्दा के गर्दा म उसलाई त्यही सम्झाउँछु कि हङकङमा हामी काम गर्नु आएको, इन्जोय पनि गर्नुपर्छ, तर सबै कुरोको एउटा लिमिट पनि हुनुपर्छ होइन। अहिले कहीँ जानु सक्दैन हामीहरू, अहिले न इन्डिया जानु सक्छ न हङकङमा त हामी बस्नै पर्छ, किन काम गर्नुको लागि। इन्डिया गएर त हाम्रो त्यस्तो हामीले त्यो काम गर्नु सक्दैन। र पनि म बेला बेलामा हामी यसै साथीभाइहरू भेट हुन्छौँ, सबै केटाकेटीहरू भेट हुन्छ, इन्जोय गर्छौँ। यो इन्जोय पनि सबै कुरो म सबैलाई नै भन्छु, यो इन्जोय पनि हामीले सबैको एउटा लिमिट राख्नुपर्छ, लिमिटदेखि माथि जानु हुँदैन। किन म चाहिँ एउटा गार्जियन जस्तो भएर चाहिँ उनीहरूलाई सबैलाई सम्झाउँछु। हुनु त मेरो यो उनीहरूलाई विशेष पनि हो र अब उनीहरूलाई सम्झाउने मेरो कर्तव्य पनि हो, कारण ठुलो हुनुको नाते नै मेरो यो सम्झाउनु भनेर म चाहिँ त्यही भन्छु। तर आज उसको जन्मदिनमा चाहिँ हामीले बहुतै रमाइलो गऱ्यौँ र धेरै धेरै आशीर्वाद पनि छ, यसरी नै राम्रोसँगले फलोस् फुलोस्, अरू त के भन्नु सक्छु होइन। र अब आफूभन्दा सानोलाई पनि मैले मान दिएँ भने मलाई पनि उनीहरूले मान दिन्छ, यही आशा चाहिँ म सबैसँग राख्छु पनि।
र बर्थडेको धेरै धेरै आशीर्वाद प्यार छ भनी म मेरो वक्तव्यलाई यहीँ समाप्त गर्छु। नमस्कार।
आज चाहिँ अब मेरो हाम्रो साथीहरूको बर्थडेमा चाहिँ, साथीको बर्थडेमा चाहिँ होइन, अति नै अब रमाइलो।
नमस्ते, म मियाङमा लिम्बू, तपाईँ हेर्दै हुनुहुन्छ राई बिस्मी युट्युब च्यानल।
है।
यस।
बर्थडेमा आउनु पाउँदा।
बर्थडे गर्ल त झन् नाच्नु परेन, बर्थडे गर्ल त चुपचाप बसेर
नमस्ते हजुरहरूलाई, आज म मिना, मेरो लिजाको म साथी है बोल्दैछु। थोरै केही गल्ती भए पनि हजुरहरूलाई माफ पाऊँ है। मेरो साथी लिजाको आज बर्थडे है, आज बर्थडे सेलिब्रेसनको लागि म लिजा मेरो साथी एकदमै अब नजिकको मेरो साथी आज बर्थडे गर्दै रमाइलो भइरहेको छ। आज एकदमै खुसी मेरो साथी, हामी एकदमै नजिक दार्जिलिङ, हामी सँगै एउटै जग्गामा बस्ने, एउटै उयो। अब हामीलाई कति धेरै गाउँको यादहरू पनि आइरहेछ, घर परिवारको यादहरू आइरहेको छ। त्यसले गर्दाखेरि अब नयाँ यो कोभिडको कारणले गर्दाखेरि अब हामी एक साथमा हुनु पाएको छैन है। त्यसले गर्दा पनि अब मेरो साथीसँगै अब हामी आज एकदमै रमाइलो, हामी एकदमै खुसी भइरहेछ होइन। साथी अब एकदमै सेलिब्रेट एकदम रमाइलो अब भइरहेछौँ हामी। मेरो साथी चाहिँ अब सधैँभरि होइन खुसी रहोस्, सुखी रहोस्, अब सधैँभरि मेरो साथीलाई कहिले दुःख कष्टहरू नआओस् होइन। यही मेरो साथीलाई चाहिँ अब मेरो बर्थडेको चाहिँ अब तर्फबाट मेरो अब गिफ्ट भनौँ या आशीर्वाद भनौँ होइन, यही नै छ मेरो साथीलाई धेरै धेरै अब उयो आशीर्वाद दिइरहेको छु। खारै आउँछ, खारै आउँछ है, खारै आउँछ।
अलिक पछाडिबाट गर्नुहोस्।
ल ल, ओके। सबैले ताली। होइन, फोटो अहिले म अहिले भिडियो छ, भिडियो। ओके।
खुवाइ त दिनु पर्दैन होला।
होइन, फोटो अहिले म अहिले भिडियो छ, भिडियो। ओके।
Thank you.
युनालाई खुवाइदिनु।
Thank you.
यस्तो यस्तो यो टेबलै क्या नजिक।
खाइदेऊ न, सानो किन?
अन्त त किन लोभ गरेको? घरिघरि पनि एक वर्षमा आउँछ।
निक्लिँदैन। लगाइदियो, लगाइदियो, पुरै लगाइदियो न अझै।
एकछिन है, एकछिन है।
मिना भाउजू, मिना भाउजू मलाई खुवाइदिन्छ।
जे पायो त्यही नबोल्नु है।
मम्मी, यो हाल्नु।
यो चाहिँ तिम्रो साथी धेरै मिल्ने
ए ल, मिस गरेको छ अरे भनिदेऊ ल।
धेरै धेरै मिस गरेको छ।
ल, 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 thank you so much.
Jamuna साथीले।
ल, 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 thank you, Jamuna.
Okay.
लु, खुवाइदेऊ।
भाउ धेरै।
एक दिन खाँदा मोटो हुँदा केही हुँदैन। भोलिबाट फेरि होइन, मासु भात त खाने नै हो, केक त आज त टन्नै हुने गरेर खाइरहनु पर्यो।
मेरो फेभरेट हो नि।
केक फेभरेट हो भने गमगम खाऊ।
होइन, कत्रो मुख बाँडो।
Happy birthday. ए, यहाँ पनि आउनुपर्छ। Happy birthday.
ठिक छ।
है, आशीर्वाद चाहिँ।
यो
ल दिदी, ओके।
हेर, मनमा जे भए पनि साथीसँग कहिले रिसाउने काम नगर्नु हो। टिका लगाइदियो, दसैँको टिका। परे पनि नहुनु। आगर, आगर। यहाँ मलाई पनि खुवाइदियो। मुनाले त दसैँको नौदुर्गा भवानी सबै दिइहाल्यो त हौ।
सिद्धिएर रहेछ के हो? सिद्धिएको तपाईँको? होइन, म नखाने।
हेर्नु, यो मुस्कानले याक्नु भन्दै थियो मैले।
दाइ, दाइ आउनु। होइन, उहाँ दाइ हुनुहुन्छ।
ल हौ, नदिने न हौ। सबै भयो है। ल। यसो त नपर्ने।
धेरै दिनु, धेरै दिनु न।
भइहाल्छ।
मनले चिताएको सबै पुगोस्।
एकछिन दाइ।
धेरै होइन, धेरै होइन, धेरै।
खै दाइलाई पनि लगाइदिउँ न त। Thank you.
Good smile.
Smile त गरेको, योभन्दा राम्रो त मरै हुँदैन।
कोही पनि हाँस्दैन, म मात्रै हाँस्ने।
फोटो
यो चोक्लो छ है।
भाइ, मलाई मात्रै साह्रै।
Excuse me, anybody want to eat the cake? You want to eat the cake? Enough? Enough. You want to eat the cake? You want to eat the cake? You want to eat the cake?
हामीले केक काटिसकेको छौँ र केक पनि हामीले सबैसँग अहिले भनौँ न सबैलाई हामीले खुवाइसकेको छौँ। र अब चाहिँ यहाँ हामी केही समय पछाडि तपाईँहरूलाई चाहिँ अब यहाँनिर भनौँ अब हामी यस साथसाथमा तपाईँहरूलाई अब यहाँनिर आउनेहरूको क्रम धेरै जारी रहेको छ र केही साथीहरू फेरि पछाडि आउने रहेको कारणले गर्दाखेरि हामी केही बेरसम्म बस्नेछौँ। र त्यसैले गर्दाखेरि यो चाहिँ आज चाहिँ हामीले चाहिँ प्रोग्राम जुन अहिले चाहिँ यो चाहिँ एसियन भिलेज भन्ने ठाउँमा, एसियन भिलेज भन्ने क्लबमा आज चाहिँ हामीले यस पार्टी गरेको छौँ। र तपाईँहरू पनि यस एसियन भिलेजमा तपाईँहरूले पार्टी गर्न चाहनुहुन्छ भने यहाँ तपाईँहरूले पार्टी गर्न सक्नुहुनेछ। र यहाँ चाहिँ तपाईँहरूले चाहिँ जम्मा गरी यहाँ चाहिँ 100 90, 80देखि 100जनासम्म यहाँनिर चाहिँ अट्ने ठुलो ठाउँ रहेको गर्दाखेरि चाहिँ तपाईँहरूले यो ठाउँमा आएर तपाईँहरूले कुनै पनि पार्टी तपाईँहरूले गर्न सक्नुहुनेछ। यस क्लबका भनौँ प्रोप्राइटर यहाँसँग पनि केही म तपाईँहरू कुरा राख्नेछु र यस पछाडि अब तपाईँहरूलाई फेरि एकछिन पछाडि भेट्ने नै बाचा गर्दछु र तपाईँहरू कतै नजानुहोस्।
नमस्ते, म मेरो परिचय दिन चाहन्छु। म जेबी याक्थुम्बा, नेपालको बसोबास चाहिँ झापा, यहाँ हालको बसोबास हङकङ। साधारण सानो एउटा एसियन भिलेज क्लब संस्था यहाँ हामीले तयारी गरेर यसो खुसियालीमा भेटघाट, आफन्त साथीभाइ भेटघाट यस्तो हुने एउटा अफिस जस्तो हामीले तयारी गरेको छु। यसमा लगभग 100 जना जस्तो अट्छ साथीभाइहरू, दिदीभाइ, चेलीबेटी। अनि अब मेनु अनुसार खानापिना कुन किसिमको खानुहुन्छ लिनुहुन्छ त्यो किसिमको तयारी हुन्छ यहाँ। दोस्रो कुरो चाहिँ अब साधारण बर्थडे पार्टीहरू, दुःखको कुरोमा सुखको कुरोमा भेटघाट गर्ने हाम्रो यो एसियन भिलेज क्लब तयारी गरेको छौँ। मेरो शुभ नाम जेबी याक्थुम्बा। म यो भन्दै छोटो मेरो कुरा यहीँ नै टुङ्ग्याउन चाहन्छु। धन्यवाद सबै।
नमस्ते, म सन्ध्या सुब्बा। तपाईँ हेर्दै हुनुहुन्छ राई विष्णु च्यानल। यो युट्युबमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला अनि यो छेउको बेल आइकनलाई दबाउनु नभुल्नु होला। Thank you, thank you.
अङ्कललाई त जित्दै ए दाइलाई त जित्नै सक्दैन के हो।
कसरी अनि म 37 तिर हिँड्दैछु। त्यसो भन नि त अनि। म 37 हिँड्दैछु, 34 35 भयो।
युना, सरस्वती, ठिक छ। उहाँ चाहिँ मेरो सब्सक्राइबर हुनुहुन्छ। मैले चाहिँ आज चाहिँ सब्सक्राइबर भेटेको छु। हजुर।
I'm eating सुँगुरको मासु।
उहाँ चाहिँ मेरो च्यानल र उहाँलाई चाहिँ आज चाहिँ पार्टीमा भेटेको छु र उहाँले चाहिँ मेरो च्यानलको बारेमा केही एक दुई शब्द राखिदिनु हुन अनुरोध गर्दछु।
Yeah, hi. Yeah, okay, I was just eating. दाइको च्यानल राम्रो छ, मैले अस्ति हेरेको थिएँ, जस राम्रो लाग्यो। अब दाइले अब ठाउँहरूको बारेमा भन्नुहुन्छ, हङकङको बारेमा राम्रो राम्रो हाइकिङ होइन, हाइकिङ कुन रुटबाट जाँदा राम्रो हुन्छ अनि कुन ठाउँ हाम्रो लागि सुटेबल हुन्छ, दाइले अब सबै दाइको युट्युबमा त्यो सबै समावेश गरेको हुन्छ। अनि I am the subscriber of the दाइको युट्युब। अनि सबैजनाले पनि लाइक ठोकिदिनु होला है, सबैजनाले लाइक गरिदिनु होस् है। सो thank you दाइ। I'm so hungry दाइ, ल मेरो यति सबै आयो होला यो खाएको। Oh my God, I'm so hungry. Oh my God, my rice दाइ।
नडाँटी भनौँ न, नडाँटी भनौँ न, अरूलाई किन भन्ने, अरूलाई नभने आफूलाई भन्दा भयो नि त।
हुँदैन त्यस्तो उभिएर।
मैले बहिनी भने दिदी भन्ने हुन्छ त।
फोन पाएँ त। यहाँनिर खाना अब अहिले चाहिँ भइरहेछ। खाना पछाडि अब चाहिँ हाम्रो यहाँ प्रोग्राम सायद सिद्धिन्छ र यो चाहिँ लास्ट स्टप रहेको छ। र अहिले चाहिँ हामीले चाहिँ यहाँनिर खानाको प्रोग्राम राखेको छौँ र अहिले चाहिँ खाना खाइरहेछौँ र सम्पूर्ण यहाँनिर उपस्थित हुने महानुभावहरूले चाहिँ अहिले चाहिँ यहाँनिर चाहिँ खाना खाने रहेछ र उहाँहरू चाहिँ अहिले चाहिँ एकदमै सबैजना खानामा व्यस्त हुनुहुन्छ र आफ्नो यसमा हुनुहुन्छ। तपाईँहरूले देखिराख्नु भएछ। र यो चाहिँ अब चाहिँ अहिले चाहिँ हाम्रो यो जुन बर्थडे पार्टी चाहिँ अब चाहिँ लगभग अब सकिएको, अब हामी यहाँबाट चाहिँ अब सबै कुरो भइसक्यो। अब त्यसपछिबाट अब लास्ट हाम्रो खानाको कार्यक्रम रहेछ। त्यसपछिबाट अब लगभग लगभग हाम्रो यो प्रोग्राम रहेको छ। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, छेउमा रहेको बेल आइकन दबाउन नभुल्नुहोला भन्दै तपाईँहरूको दिन शुभ रहोस्, तपाईँहरूको दिन सुख रहोस्, तपाईँ हाँसिलो हुनुहोस्, खुसिलो हुनुहोस् भन्दै आजको दिन बिदा हुन चाहन्छु। म राई विष्णु प्रसाद, बाई बाई।